नमस्ते, 안녕하세요। हाम्रो यस इलाइटिबिएस क्लास हेरेर बस्नुभएका तमाम तमाम कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस च्यानलको तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू, सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। म हुँ तपाईहरूको आफ्नै कोरियन भाषा प्रशिक्षक सागर तिरुवा। साथीहरू, मैले आजदेखि चाहिँ तपाईहरूलाई चाहिँ नयाँ कोर्स बुकमा आधारित मोडेल क्वेसनहरू लिएर उपस्थित भएको छु, जुन एचआरडी कोरियाले जारी गरेको नोटिसमा चाहिँ अबको 2025 देखि चाहिँ बुकबाट नै क्वेसनहरू आउने भन्ने जुन जानकारी गराउनु भएको थियो, त्यसलाई आधार मानेर मैले चाहिँ बुकबाट नै समेटेर तपाईहरूलाई चाहिँ इक्जामको जस्तै प्याटर्नमा चाहिँ इक्जाम गराउन गइरहेको छु। आजको चाहिँ मेरो यो फर्स्ट क्लास हो है। फर्स्ट दिन मैले चाहिँ आज इक्जाम सेटलाई चाहिँ मैले ब्रिफिङ गर्न गइरहेको छु। आजको सेट चाहिँ च्याप्टर 1बाट चाहिँ मैले धेरै क्वेसनहरू चाहिँ समेटेको छु। त्यसैले गर्दाखेरि चाहिँ आजको सेटमा चाहिँ मैले मिच्छुल छिनलाई चाहिँ राखेको छैन, किनभने हाम्रो सेट 1मा पनि मिच्छुल छिन छैन। त्यसो भएको कारणले गर्दाखेरि भोलिदेखि चाहिँ मैले मिच्छुल छिनहरूलाई हैन अन्डरलाइन गरिएको कुराहरूलाई पनि राखेर चाहिँ सेटहरू बनाउने छु। आजको सेट सजिलो छ, सजिलोबाट चाहिँ मैले सुरु गर्न गइरहेको छु। आजको सेटमा चाहिँ तपाईहरूले मैले 20वटा रिडिङको क्वेसनहरू चाहिँ सोलुसन गर्नेछु। तपाईहरूले चाहिँ 20मा 20वटै मिलाउनु हुनेछ भन्ने मैले आशा पनि लिएको छु भन्दै अब ढिला नगरिकन मैले क्लासलाई अगाडि बढाउन चाहे र क्लास अगाडि बढाउनुभन्दा पहिला चाहिँ हाम्रो च्यानलमा कुनै साथीहरू नयाँ आउनुभएको छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरेर तपाईहरूले आउँदा दिनहरूमा चाहिँ यस्ता इम्पोर्टेन्ट क्लासहरू चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब कुनै पनि कुरा चाहिँ बाँकी नराख्नुहोला, जुन कुराले चाहिँ तपाईहरूलाई चाहिँ छिटोभन्दा छिटो कुनै कुराको जानकारी या कुनै क्लासहरू छिटोभन्दा छिटो पुग्नेछन् भन्दै आजको क्लास सुरु गर्न चाहे।
ल है, मैले च्याप्टर 1लाई समेटेर बनाएको छु। ल अब हेर्नुहोस् है, 1 देखि 2 मा हेर्नुहोस्। थाउम खुरिमुल फोगो मानुन थानारुल खोरुसिप्सियो। दिएको चित्रलाई हेरेर मिल्ने शब्द खोरुसिप्सियो छान्नुहोस् है। अब 1 नम्बरमा हेर्नुहोस्, थाजो भनेको छ है। एडिट गर्दाखेरि तलमाथि भएको छ है साथीहरू। थाजो, यो थाजो भनेको अस्टिज हो। 1 नम्बर अप्सन थाजो भनेको अस्टिज हो है। अब यो अस्टिज हो त तपाईहरूले एन्सर मिलाउनुहोस् है। मैले लास्टमा भन्ने छु, सुरुमा तपाईँले एन्सर गेस गर्नुहोस्। 2 नम्बरमा भनेको छ खुइतुरामी। खुइतुरामी भनेको फट्याङ्ग्रा। अब यो फट्याङ्ग्रा हो कि? 3 मा सेउ, यो भनेको झिङ्गे माछा। अब यो झिङ्गे माछा हो कि? काछी, 4 नम्बरमा काछी। काछी भनेको लामपुच्छ्रे चरा। ल यो चाहिँ के हो त? तपाईहरूले अनुमान लगाइसक्नुभयो होला। यो थाजो अस्टिज होइन है। 2 नम्बरको फट्याङ्ग्रा पनि होइन। यो चाहिँ 3 नम्बरको सेउ भन्ने हो है। यो चाहिँ झिङ्गे माछा, 3 नम्बरको एन्सर भयो। त्यस्तै गरी 4 नम्बरको काछी पनि होइन। ल यस्तै गरी 2 नम्बरको पनि एन्सर पत्ता लगाउनुहोस् है। ल यो 2 नम्बरमा चाहिँ के के भनेको छ त एक नम्बर अप्सनमा तपाईहरुले देखिसक्नुभयो, यो बुककै चित्र हो है। ल सुरुमा भनेको छ ख्याङछालगन इम्निदा, ख्याङछालगन भनेको प्रहरी अधिकृत हो भन्छ। दुईमा सोबाङगवान अग्नि नियन्त्रक हो भन्छ। तीनमा खोङमुवन सरकारी कर्मचारी हो भन्छ है। र चारमा खिसुल्जा भनेको प्राविधिक हो भन्छ। ल तपाईहरुले गेस गरिसक्नुभयो होला। अब यो प्रहरी अधिकृत यस्तो हुँदैन, अब अग्नि नियन्त्रक पनि होइन हैन। त्यसले अग्नि नियन्त्रकले चाहिँ तपाईहरुको हातमा दमकल, पानीको दमकल समातेर उभिए जस्तो चित्र छ बुकमा, यो चाहिँ होइन। खोङमुवन सरकारी कर्मचारी पनि होइन, सरकारी कर्मचारी यस्तो हुँदैन हैन। यहाँ चाहिँ केही मेसिन मेकानिकलको काम गरिरहेको जस्तो छ। यो भनेको तपाईको खिसुल्जा 4 नम्बर है, खिसुल्जा प्राविधिक हो है। ल यहाँनिर हेर्नुहोस्, टेक्निसियनको काम गरे जस्तो देखिराख्नु भएको छ, त्यो नै हाम्रो एन्सर 4 नम्बर हो है। त्यस्तै गरी 3 देखि 4 मा थाउम थानावा ख्वाङ्गे इन्नुन गसुन मोहसिमनिका, दिएको शब्दसँग ख्वाङ्गे इन्नन सम्बन्ध भएको गसुन कुरा चाहिँ मोहसिमनिका के हो भनेको छ। हामीले सम्बन्धित कुरा छान्नु पर्नेछ। ल अब एक नम्बरमा 3 नम्बरमा जाऊँ सुरुमा चाहिँ है, दुईटै सम्बन्धित नै कुरा हो। सुरुमा 3 नम्बरमा हेरौँ। अब थाउम थानावा ख्वाङ्गे इन्नुन गसुन मोहसिमनिका, यहाँ पनि सेम नै भनेको छ है, सेम नै भनेको छ। अब हेरौँ के भन्छ। छमवन भनेको छ, यो भनेको पसले हो है। छमवन भनेको पसले है, सेल्सम्यान, यो भनेको पसलमा काम गर्ने मान्छे हो। यो छमवन पसले भनेको चाहिँ पसलको मालिक होइन, मालिकलाई त छुइन भन्छ। यो चाहिँ के हो, पसलमा काम गर्ने सेल्सम्यान भनेर बुझ्दा नि भयो है, सेल्सम्यान हो छमवन भनेको। ल त्यस्तै गरी खोङमुवन, खोङमुवन भनेको सरकारी कर्मचारी है, सरकारी कर्मचारी। त्यस्तै गरी खिसुल्जा, यो भनेको अहिले हामीले माथि पढेको सबै हो, यो भनेको प्राविधिक हो है, प्राविधिक। ल अब यसको केसँग सम्बन्ध छ त? छिगप पेसासँग छ कि, नाई उमेरसँग छ कि, नारा देशसँग छ कि, छुइमी रुचिसँग छ? अब यसको सम्बन्ध छिगप पेसासँग, यो सबै पेसा हो है। अब नाई मिल्दै मिल्दैन, नारा पनि होइन र छुइमी पनि होइन, रुचि पनि होइन। त्यस्तै गरी 4 मा हेर्नुहोस् त, थाउम थानाए फिसुथान मारुन मसिमनिका भनेको छ। ल हामीले चाहिँ फिसुथान उस्तै कुरा छान्नु पर्ने छ। छिगप भनेको छ पेसा है, छिगप भनेको पेसा। अब ल अब हेर्नुहोस् है, छिगप भनेको पेसा। ल छागप भनेको काम छ, छिगप भनेको पेसा हो, छागप भनेको काम। होइसा भनेको कम्पनी है, होइसा भनेको कम्पनी। त्यस्तै गरी ल त्यस्तै गरी छिकजोङ भनेको छ, छिकजोङ भनेको पनि पेसा है। छुइमी भनेको छ रुचि। ल अब हामीले यसको एन्सर पत्ता लगाउनु पर्नेछ, तपाईहरुले लगाइसक्नु भएको छ होला। अब छागप काम हुँदैन, होइसा कम्पनी पनि होइन, छिकजोङ अब फिसुथान भएको भएर 3 नम्बर एन्सर हुन्छ। 4 को छुइमी पनि होइन।
ल, अब चाहिँ हाम्रो 5 देखि 8 मा चाहिँ फिनखाने थुरगाल खाजाङ आलमाजुन खसुल खोरुसिप्सियो है। खाली ठाउँको भित्र जाने, खाजाङ भनेको सबैभन्दा, आलमाजुन भनेको मिल्ने, गसुल भनेको कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। ल, अब एन्सर तपाईहरुले मिलाउँदै गर्नुहोस् है। के भनेको छ त? 1 नम्बर अप्सनमा हेरौँ, नारा भनेर भन्छ। यो नारा भनेको देश। साराम भन्छ, साराम भनेको मानिस। इन्सा भन्छ, इन्सा भनेको अभिवादन। छिगप भन्छ, छिगप भनेको पेसा। ल, अब हेर्नुस् है के भन्छ 5 मा, 안녕하세요 नमस्ते आजिजा इम्निदा। नमस्ते आजिजा हुँ भन्छ। उज्बेकिस्तान डट डट इम्निदा है, उज्बेकिस्तानको डट डट हुँ भनेर भन्छ। मान्नास फानगाप सुम्निदा, भेटेर खुसी लाग्यो। नमस्ते आजिजा हुँ, उज्बेकिस्तानको मान्छे हुँ हैन भन्ने मिल्छ। अब उज्बेकिस्तानको नारा हुँ भन्ने मिल्दैन, मान्छे हुँ भन्ने मिल्छ, अभिवादन हुँ भन्ने मिल्दैन, पेसा हुँ भन्ने पनि मिल्दैन। ल, नमस्ते आजिजा हुँ, उज्बेकिस्तान भन्ने राष्ट्र हो यो चाहिँ है, उज्बेकिस्तान भन्ने राष्ट्र हो। यो राष्ट्रको साराम इम्निदा मान्छे हुँ भन्ने चाहिँ एन्सर भयो। ल, अब त्यस्तै गरी 6 नम्बरमा हेर्नुहोस्, दुईजना बीच कुराकानी छ, गा र ना बीच। गाले भन्छ मान्नास फानगाप सुम्निदा भन्छ, भेटेर खुसी लाग्यो। होक्सी भन्छ सायद है, सायद उन्जनगिसा इम्निका, सायद चालक हुनुहुन्छ है। उन्जनगिसा भनेको चाहिँ चालक, ड्राइभर है, ड्राइभर हुनुहुन्छ है, तपाईँ चाहिँ ड्राइभर हो त भनेर सोधेको हो उसले है। मान्नास फानगाप सुम्निदा भन्छ, भेटेर चाहिँ खुसी लाग्यो, सायद तपाईँ चाहिँ चालक हुनुहुन्छ, चालक हो भन्न खोजेको हो यसले। भन्दाखेरि नाले भन्छ डट डट मोक्सु इम्निदा। मोक्सु भनेको सिकर्मी है, मोक्सु भनेको सिकर्मी, डट डट सिकर्मी हुँ भन्छ। उसले ड्राइभर हो भनेर सोधिरहेको छ हैन। अब यसले चाहिँ डट डट सिकर्मी हो। अब हजुर सिकर्मी हो भन्न मिल्छ त? हजुर सिकर्मी हो भन्नको लागि त उसले पनि के भन्नु पर्यो, डट डट उन्जनगिसा इम्निदा भनेको भए चाहिँ 1 नम्बर एन्सर हुन्थ्यो। 2 मा आनियो मोक्सु इम्निदा, होइन म त सिकर्मी हुँ भनेको छ हैन। अब मिल्छ मिल्दैन हेर्नुस्। अब खामसा हाम्दा सिकर्मी हुँ रे, अब खेन्छान नायो ठिकै छ सिकर्मी हो। अब यसको एन्सर हुन्छ 1 नम्बर ने भन्ने हुँदैन। नेको लागि चाहिँ उसले उन्जन गिसा इम्निका भनेको थियो नि, यहाँ पनि उन्जन गिसा इम्निदा भनेको भए चाहिँ 1 नम्बर हुन्थ्यो, मिल्दैन, 2 नम्बर हुन्छ है। उसले उन्जन गिसा इम्निका भन्दाखेरि आनियो मोक्सु इम्निदा भन्ने एन्सर हुन्छ। खामसा हाम्निदा त मिल्दैन, खेन्छान्ता भने त्यो पनि फरक भयो। त्यस्तै गरी 7 नम्बरमा हेर्नुहोस्। अब यहाँ पनि गा र नाबीच कुराकानी छ। गाले भन्छ सिल्ले हाम्निदा भनेको छ है। यो सिल्ले हाम्निदाको अर्थ एक्सक्युज मी है, अर्थात् माफ गर्नुहोस् भन्ने पनि अर्थ लाग्छ कुनै बेला है। सिल्ले हाम्निदा डट डट हाङ्गुक साराम इम्निदा भनेर अर्को मान्छेले जवाब दिइसक्यो क्या। अब यो जवाबलाई हेर्नुपर्छ अनि मात्रै यताको हामीले क्वेसन पत्ता लगाउन सक्छौँ। उसले के भनेको छ, उसले चाहिँ के भनेको छ, हाङ्गुक साराम इम्निदा, कोरियन मान्छे हुँ, कोरियाको मान्छे हुँ भन्ने जवाब दिइसकेपछि उसले के सोधेको होला त? एक्सक्युज मी, रिहान इम्निका भनेको भए चाहिँ ने रिहान इम्निदा भन्ने उसले एन्सर भनेको हुनु पर्यो है। सिल्ले हामीदा इरुमी मोसिम्निका भन्दाखेरि उसले चाहिँ रिहान इम्निदा, मादु इम्निदा हैन, आजिजा इम्निदा भनेर यसमा लेखेको हुनु पर्यो, त्यस्तो पनि छैन। छिगबी मोसिम्निका है, पेसा चाहिँ के हो भन्दाखेरि सन्सेङनिम इम्निदा, हाक्सेङ इम्निदा भन्ने हुनु पर्थ्यो। अब यहाँ त उसले सिधै के भनेको छ, म चाहिँ कोरियाको मान्छे हुँ भन्दाखेरि अनु नारा साराम इम्निका भन्ने एन्सर भयो क्या है। कुन देशको मान्छे हुनुहुन्छ भनेर उसले सोधेपछि बल्ल उसले के भन्यो, कोरियन मान्छे हुँ, कोरियाको मान्छे हुँ भन्ने एन्सर हुने भयो। त्यस्तै गरी 8 नम्बरको हेर्नुहोस्, छनुन इन्डोनेसियाएस वासुम्निदा भन्छ। म चाहिँ इन्डोनेसियाबाट आएको हुँ। छे डट डट उन्नुन इन्डोनेसिया इम्निदा, मेरो डट डट चाहिँ इन्डोनेसिया हो रे। म चाहिँ इन्डोनेसियाबाट आएको हुँ, मेरो डट डट चाहिँ इन्डोनेसिया हो। मेरो डट डट के होला त इन्डोनेसिया? मेरो इरुम नाम इन्डोनेसिया हो भन्छ हैन। त्यस्तै गरी मेरो खोयाङ जन्मगाउँ इन्डोनेसिया हो भन्छ। मेरो छिगप पेसा इन्डोनेसिया हो भन्छ। मेरो नाइ उमेर इन्डोनेसिया हो। अब के होला त? अब मेरो नाम इन्डोनेसिया हो भन्न मिल्दैन। ल, मेरो नाम इन्डोनेसिया हो भन्न मिल्दैन। त्यस्तै गरी मेरो जन्मगाउँ चाहिँ इन्डोनेसिया हो भन्न मिल्छ। मेरो पेसा इन्डोनेसिया हुँदैन, मेरो उमेर पनि इन्डोनेसिया हुँदैन। 2 नम्बरको एन्सर भयो। ल, सजिलो छ है। 9 देखि 12 मा हेर्नुस्, यी फ्योजिनुन मुसुन्तु सिम्निका, यो सांकेतिक चिन्हको कस्तो अर्थ लाग्छ भनेको छ है। अब 9 नम्बरमा हेर्नुस्, यी फ्योजिनुन मुसुन्तु सिम्निका, 9 नम्बरमा त्यही भनेको छ क्वेसन। ल, यहाँनिर केही भाँडो देखाएको छ, त्यसलाई क्रस गरिदिएको छ, काटेर निषेध गरे जस्तो अर्थ जनाएको छ यहाँनिर। हेर्नुहोस् 1 नम्बरमा है। ल, के भन्छ, यगिनुन तुइजी मासेयो, यगिनुन तुइजी मासेयो, तुइदा भनेको दौड्नु, यहाँ चाहिँ नदौडिनुहोस् भनेको छ एकमा है, यहाँ चाहिँ नदौडिनुहोस्। जिमासेयो भनेको नआउनुहोस् भनेर चाहिँ नेगेटिभ बनाउने बेलामा प्रयोग गरिन्छ है। ल, यहाँ चाहिँ नदौडिनुहोस्। दुईमा के भन्छ त, यगिनुन सुयङ हाजी मासेयो, यो सुयङ हादा भनेको पौडी नखेल्नुहोस् भनेको हो। यगिनुन सुयङ हाजी मासेयो, यहाँ चाहिँ पौडी नखेल्नुहोस्। तिनले भन्छ यगिनुन योरी हाजी मासेयो, यहाँ चाहिँ खाना नपकाउनुहोस्। चारले भन्छ यगिनुन साजिनुल चिक्जी मासेयो, यहाँ चाहिँ फोटा नखिच्नुहोस्। अब यहाँ चाहिँ नदौडिनुहोस् भन्ने पनि होइन, त्यहाँ मान्छे दौडे जस्तो गरेर चाहिँ काटेको हुनु पर्यो। पौडी खेल्नमा पनि मान्छेले पौडी खेलेको चित्रलाई काटेको हुनु पर्यो, यो पनि भएन। 3 नम्बर यहाँ चाहिँ हाम्रो हैन, अब यहाँ चाहिँ केही भाँडो छ हैन, त्यो भाँडोमा खाना पकाएको जस्तो छ र काटिदिएको छ, त्यही भएर 3 नम्बर एन्सर हुन्छ। 4 को फोटाको लागि पनि के हुनु पर्यो, यहाँनिर यसो क्यामेरा हुनु पर्यो, क्यामेरालाई काटेको हुनु पर्यो, त्यस्तो पनि छैन है। अब ल 10 नम्बरमा हेर्नुहोस् के भन्छ, यगिएस मोसुल हाल्सु इसुम्निका, यहाँ चाहिँ के गर्न सकिन्छ भनेर भन्छ। ल अब यहाँ विभिन्न धेरै सिटहरू देखाएको छ है, बस्ने सिटहरू। यता चाहिँ यो पुरै स्क्रिन, ठुलो स्क्रिन, ठुलो पर्दा देखाएको छ। अब के रहेछ हेरौँ, 1 नम्बरमा भन्छ 영화를 볼 수 있습니다 भन्छ। 영화를 보다 भनेको फिल्म हेर्न सकिन्छ भन्छ 1 नम्बर अप्सनले। 2ले भन्छ 편지를 보낼 수 있습니다 भन्छ, चिठी पठाउन सकिन्छ भन्छ। 외국 돈을 바꿀 수 있습니다, विदेशी पैसा साट्न सकिन्छ भन्छ 3 नम्बरमा। 4मा भन्छ 비행기 표를 살 수 있습니다, प्लेनको टिकट किन्न सकिन्छ। अब यो चाहिँ के होइन, फिल्म हल हो हैन। यहाँ मान्छे बस्ने सिटहरू छ र उता अगाडि चाहिँ ठुलो पर्दा छ, स्क्रिन छ। त्यसो भएको कारणले गर्दाखेरि यसको एन्सर चाहिँ 1 नम्बर भयो। ल 11 नम्बरमा हेर्नुस् अब। 다음 설명한 표지를 고르십시오। दिएको हैन तलको 설명한 व्याख्या गरिएको 표지를 भनेको संकेतलाई 고르십시오 छान्नुहोस् रे। ल अब के भन्छ हेरौँ। 자신보다 나이가 어리거나 आफूभन्दा है, 자신보다 भनेको आफूभन्दा, 나이가 उमेर, 어리거나 अरुण भनेको भए ठुला बडा हुन्थ्यो है, अरुण भनेको भए चाहिँ ठुला बडा, यहाँनिर अरिन भनेको भएर साना भनेको है। ल आफूभन्दा उमेरले साना र छिनहान भनेको छ, यो छिनहान भनेको चाहिँ घनिष्ठ आत्मीय भन्ने अर्थ लाग्छ छिनहान। सारामेगेनुन भनेको छ मानिसहरूलाई चाहिँ आन्यङी रागो भनेको छ, आन्यङ भनेर मारहाम्य भनिन्छ भने हान सोनुल भनेको छ एक हातलाई खाब्यबदुल्कना भनेको छ, एक हातलाई हल्का उचाल्ने है, खाब्यबगे भनेको छ नि, खाब्यके भनेको चाहिँ हल्का हो, थुल्दा भनेको उचाल्नु, हल्का उचाल्ने र हुन्दुर भनेको छ उचालेर पनि के गर्ने भन्छ उचाल्ने तथा हुन्दुर हल्लाई फान्गाउमुल नाथानेन्दा भनेको छ एउटा हँसिलो मुहारलाई चाहिँ है, फान्गाउमुल भनेको हँसिलो तरिकाले भनेको है, फान्गाउमुल हँसिलो तरिकाले खुसी तरिकाले नाथानेम्निदा देखाइन्छ भन्छ। अब के हो त, आफूभन्दा उमेर कम पनि भनेको छ, घनिष्ठ मान्छे पनि भनेको छ, आन्याङ भन्ने हैन, र एउटा हातलाई हलुका उचाल्ने र हल्लाउने भनेको चाहिँ कतिमा हो, 1 नम्बर होइन, यो त शिर झुकाएर चाहिँ अभिवादन गरिरहेको छ, 2मा हात मिलाएर गरिरहेको छ, 3मा पनि शिर कम्मर झुकाएर गरिरहेको छ, 4मा चाहिँ हात हल्लाएको छ हैन, हात उचालेको पनि छ अलिकति, भनेपछि 4 नम्बरको एन्सर भयो। ल त्यस्तै गरी 12 नम्बरमा हेर्नुहोस् अब। 다음 그래프를 보고 회사원 중에서 가장 많이 이용하는 교통수단은 무엇입니까? है, 다음 그래프를 보고 भनेको तलको ग्राफलाई हेरेर 회사원 중에서 भनेको छ कम्पनीका कर्मचारीहरू मध्येमा है, खाजाङ मानी भनेको छ सबैभन्दा धेरै इयोङहानुन प्रयोग गर्ने ख्योथोङ सुदानुन मुअसिमनिका सबैभन्दा धेरै प्रयोग गर्ने यातायातको साधन चाहिँ के हो भनेर भन्छ। ल छाजङ्ग साइकल हो कि, फसु बस हो कि, छियाछल भनेको सबवे ट्रेन हो कि, थेक्सी ट्याक्सी हो कि, खिथा अन्य हो। ल अब हेर्नुहोस् है अप्सनहरू। ल फसु इम्निदा बस त कतिमा सबैभन्दा धेरै बस हो त होइन, यो त दोस्रो नम्बरमा धेरै हो। थेक्सी इम्निदा ट्याक्सी भन्छ, यो त सबैभन्दा लास्टमा हो। छाजङ्ग इम्निदा छाजङ्ग पनि दोस्रो नम्बरमा कम हो। र 4मा छियाछल इम्निदा भन्छ, छियाछल नै सबैभन्दा धेरै। यहाँ हेर्नुहोस् त है। ल 4 नम्बरको एन्सर भयो। त्यस्तै गरी 13 देखि 14 मा फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो। खाली ठाउँको भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्।
ल 13 नम्बरमा के भन्छ, गा र नाबीच कुराकानी छ। गाले भन्छ सुरुमा सिल्लेजीमान भन्छ है, माफ गर्नुस् तर भन्ने अर्थ लाग्छ। अब यहाँनिर सिल्लेजीमान माफ गर्नुस् तर डट डट यी मोसिमनिक्का डट डट चाहिँ के हो भन्छ। माफ गर्नुस् तर डट डट चाहिँ के हो। अब उसले भन्छ नाले खाल्लो इम्निदा, खाल्लो भन्ने मान्छेको नाम हो, खाल्लो हुँ भनेर भन्दाखेरि उसले के सोधेको होला त? माफ गर्नुस् तर नारा इम्निदा देश के हो भन्दाखेरि चाहिँ खाल्लो हो भनेको हो कि, वाल्दोङ काम क्रियाकलाप चाहिँ के हो भन्दाखेरि खाल्लो भनेको हो कि, छिगप पेसा के हो भन्दा खाल्लो भनेको हो कि, इरुमी मोसिमनिक्का नाम के हो भन्दा खाल्लो भनेको हो। अब उसले इरुमी मोसिमनिक्का भनेको बेला चाहिँ एन्सर के हुनुपर्छ, आफ्नो नाम भन्नुपर्ने हुन्छ। ल माफ गर्नुस् तर नाम के हो भन्दाखेरि चाहिँ खाल्लो हो भनेको उसले, नारा होइन, वाल्दोङ पनि मिल्दैन, छिगप पनि मिल्दैन। ल अब त्यस्तै गरी 14 नम्बरमा हेर्नुहोस्, गा र नाबीच नै कुराकानी छ। गाले भन्छ आन्याङासिमनिक्का नमस्ते म्यानमा साराम हिमनिक्का, म्यानमारको मान्छे हुनुहुन्छ, नमस्ते म्यानमारको मान्छे हुनुहुन्छ भनेर सोधेको छ। तपाईँ म्यानमारको मान्छे हो त भनेर सोधेको हो नि त। भन्दा नाले के भन्छ त, छनुन म्यानमा सारामी डट डट है, म चाहिँ म्यानमारको मान्छे इम्निदा हुँ भन्छ। इम्निक्का, अब यसको पछाडि त क्वेसन गरेको एन्सर दिने बेलामा चाहिँ इम्निकाको प्रयोग गरिँदैन, अब उसले त एन्सर दिइरहेको छ। त्यस्तै गरी छनुन म्यानमा सारामी आनिम्निदा भन्छ, होइन भन्छ हैन। अब चारले भन्छ आनिम्निक्का, यहाँ पनि निक्का छ। अब एन्सर दिने बेलामा त यो दुईटा त हामीले लगाउन मिल्दैन है, इम्निदा इम्निदा इम्निका आनिम्निदा हुनु पर्यो है। तर यहाँ त के छ, इम्निक्का आनिम्निक्का छ। ल अब तपाईहरुले सोच्नुहोस् यसको एन्सर चाहिँ के होला। ल अब यसको एन्सर चाहिँ 1 नम्बर हो है। ल आन्याङासिमनिक्का म्यानमा साराम इम्निक्का, नमस्ते म्यानमारको मान्छे हुनुहुन्छ भन्दाखेरि छनुन म्यानमा साराम इम्निदा, म चाहिँ म्यानमारको मान्छे हो। अब यहाँनिर तपाईलाई लाग्न सक्छ आनिम्निदा पनि त हुनुपर्छ नि, म म्यानमारको मान्छे होइन। यो आनिम्दा हुनुको लागि नेगेटिभ जनाउनुको लागि जहिले पनि आनियो अगाडि हुनुपर्छ। आनियो छनुन म्यानमा साराम आनिम्निदा भन्ने हुनुपर्छ है। अगाडि चाहिँ आनियो नभएको भएर सिधै हामीले आनिम्निदा भन्न मिल्दैन, अगाडि सुरुमा चाहिँ आनियो राख्नु पर्यो अनि त्यसपछि चाहिँ यो एन्सर मिल्छ। यो इम्निदाको लागि अगाडि ने पनि आउँछ या केही नभनिकन यसरी पनि राख्न पाउँछ। ल अब चाहिँ 15 र 16 नम्बरमा चाहिँ के छ त? ल 15 र 16 मा थाउमुलिकको भनेको छ, दिएको कुरालाई पढेर मोसे थ्यान भनेको छ, के को बारेमा, मोसे भनेको के को, थ्यान भनेको बारेमा, के को बारेमा खुरिन्जी भनेको हो हरफ, के को बारेमा चाहिँ हरफ हो, खोरुसिप्सियो छान्नुहोस् है। खुल भनेको हरफ है, के को हरफ हो भनेर चाहिँ नजी भन्ने चाहिँ हाम्रो हो भनेर भन्ने अर्थ लाग्छ। खुरिन्जी भनेको चाहिँ अब हरफ हो भनेर चाहिँ खोरुसिप्सियो छान्नुहोस् रे। ल दिएको कुरालाई पढेर के को बारेमा हरफ हो भनेर छान्नुहोस् भन्छ। ल अब यहाँ 15 नम्बरमा पनि त्यही भनेको छ है। ल जुन माथि लेखेको छ। ल अब हामी अप्सन हेरौँ है। सुरुमा चाहिँ मोसे थ्यानहरू हैन, अनि लङ क्वेसनहरू गर्दाखेरि सुरुमा चाहिँ तपाईहरुले अप्सनहरू पढ्नु होला। अप्सन पढिसकेपछि तपाईहरुले क्वेसन पढ्यो भने चाहिँ त्यो अप्सनको आधारमा पनि तपाईहरुलाई एन्सर मिलाउन सहज हुन्छ है। ल सुरुमा छ इन्सा, अब अभिवादनको चाहिँ व्याख्या गरेको हो कि छिगप पेसा है, पेसाको बारेमा व्याख्या गरेको हो कि छागी सोगे आफ्नो परिचयको बारेमा व्याख्या गरेको हो कि खोयाङ जन्म गाउँको बारेमा परिचय गरेको हो? अब हेरौँ है। छए आबजिनुन भनेको छ है। छए भनेको चाहिँ हाम्रो, आबजिनुन भनेको छ बुवा चाहिँ, सन्सेङनिमुरो भनेको छ शिक्षकको रूपमा, इरहासिगो काम गरिसिन्छ र अमनिनुन भनेको छ आमा चाहिँ होइसाओन इसिमनिदा है। होइसाओन इसिमनिदा भनेको कम्पनी कर्मचारी होइसिन्छ। ल, हाम्रो बुवा चाहिँ शिक्षकको रूपमा काम गरिसिन्छ है। इरहागो भनेको भए चाहिँ काम गर्नुहुन्छ या काम गर्छ र भन्ने हुन्थ्यो। अब शिष्ट भाषा बनाउनको लागि यो सिधा उसिधा थप्नुपर्छ। यहाँ पनि इरहासिदा भन्ने हो यो, यहाँ पनि होइसाओनिसिदा भनेको छ। हो, त्यो यसले के जनाउँछ? शिष्ट भाषा बोलिरहेको छ है यो मान्छे भनेर जनाउँछ। त्यही भएर हाम्रो बुवा चाहिँ शिक्षकको रूपमा काम गरिसिन्छ र आमा चाहिँ कम्पनी कर्मचारी होइसिन्छ। ओप्पानुन भनेको छ, ओप्पा भनेको हैन, ह्याङ भनेको दाइ हो है। ल, दाइ चाहिँ उइसारो भनेको छ डाक्टरको रूपमा इरहागो काम गरेर है। अन्निनुन भनेको छ दिदी चाहिँ मियोङसा इम्निदा ब्युटिसियन हुनुहुन्छ हैन। छए दोङसेङुन भनेको छ है, हाम्रो दोङसेङ भनेको भाइ अथवा बहिनी चाहिँ। हाक्सेङरो भनेको छ है विद्यार्थीको रूपमा। यलसिमी भनेको छ मेहनत साथ खोङ्बु हागो इस्सुमनिदा भनेर भनेको छ, अध्ययन गरिराख्नु भएको छ। ल, सुरुमा मेरो बुवाले यस्तो यस्तो काम गर्नुहुन्छ, मेरो आमाले यस्तो यस्तो काम, दाइले यस्तो, दिदीले यस्तो हैन, अनि भाइ बहिनीले चाहिँ यस्तो भनिसकेपछि यो इन्सा गरेको हो त अभिवादन होइन। छिगप पेसा हो, हो 2 नम्बरको चाहिँ एन्सर भयो। यो चाहिँ पेसा नै हो है। ल, छागी सोगी आफ्नो परिचय दिएको हो? होइन। खोयाङ जन्म गाउँको बारेमा हो? होइन। ल, 2 नम्बर एन्सर भयो। त्यस्तै गरी 16 को पनि हेर्नुहोस्। थाउमुल इक्को भनेको छ दिएको कुरालाई पढेर मोसे थ्यान खुरिन्जी खुरुसिप्सियो, यो पनि के को बारेमा हरफ हो भनेर छान्नुहोस् नै भनेको छ। ल, यसमा चाहिँ के छ त अब कुरा? एकमा भन्छ फानमाल भन्छ। फानमाल भनेको ठाडो भाषा है, ठाडो भाषा, अनौपचारिक भाषा भन्दा नि हुन्छ फानमाल। छोन्देतमाल भनेको चाहिँ के हो? यो भनेको शिष्ट भाषा, औपचारिक भाषा भन्दा नि हुन्छ। अनि 3 नम्बरमा भन्छ खाब्यौन थेवा भनेको छ हलुका कुराकानी हैन, नर्मल तरिकाको कुराकानी हो भन्छ। 4 को भन्छ खाब्यौन इन्सा भनेको छ हलुका अभिवादन हो भन्छ। ल, अब हामी क्वेसन पढौँ है, अब के को बारेमा रहेछ। ल, अब भन्छ साङछेरुल भनेको छ है शरीरलाई, खए भनेको चाहिँ खासै है, खए भनेको खासै, सुगिजी हानको नझुकाएर भनेको छ, शरीरलाई चाहिँ खासै नझुकाएर है। हानुन इन्सा इम्निदा गरिने चाहिँ अभिवादन हो है, गरिने अभिवादन हो। छुरो भनेको छ प्राय है, छुरो प्राय। फोक्दो यसो भनेको छ प्यासेज, ग्यालरी हैन, प्यासेजमा। मान्ना घना भेट्ने अथवा एलिभेथवा खाथुन भनेको छ लिफ्ट जस्ता। खोसेस हानुन भनेको छ ठाउँमा गरिने इन्सा इम्दा अभिवादन हो रे है। अब के भनेको छ यसले? प्राय चाहिँ ग्यालरीहरूमा हैन, घरको ग्यालरीहरू भयो अनि लिफ्ट जस्ता ठाउँहरूमा गरिने अभिवादन हो भन्छ। खुरिगो अनि साङसारुल दुवन इसाङ मान्नाल त्यही भनेको छ है।
अब के भनेको हो, सिनियरलाई चाहिँ दुई पटक भन्दा बढी भेट भएको बेलामा चाहिँ है मान्नासुल्ते भनेको छ। दुई पटक भन्दा बढी भेट भएको बेलामा चाहिँ हानुन गरिने इन्सा इम्निदा अभिवादन हो। भनेपछि छोन्देतमाल हो होइन, फानमाल हो होइन, छोन्देतमाल हो होइन, हलुका कुराकानी हो यो पनि होइन। यो चाहिँ के हो? खाब्यौन इन्सा, हलुका अभिवादन हो यो है। प्यासेज जस्ता ठाउँहरूमा भन्छ हैन, अब शरीरहरू शिरहरू चाहिँ नझुकाउने हैन, अब शिरहरू शरीरहरू नझुकाउने भन्छ। प्यासेज ग्यालरीहरूमा चाहिँ भेट भएको, लिफ्टहरूमा भेट भएको र दुई पटकभन्दा बढी भेट भएको बेलामा गरिने इन्सा त हाम्रो के हो? हलुका अभिवादन हो। त्यही भएर 4 नम्बरको एन्सर भयो। त्यस्तै गरी अब हाम्रो 17 र 18 मा चाहिँ के छ? थाउम खुरुलिकको नेयोङ्गा खाथुन गसुल खोरुसिप्सियो। दिएको हरफलाई पढेर हैन विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। 17 मा छ थाउम खुरुल इक्को दिएको कुरालाई पढेर नेयोङ्गा खातुन गसुल खोरुसिप्सियो उस्तै कुरा, ल सेम छ। अब हेर्नुहोस् है, अब पढौँ अनि एन्सर पत्ता लगाउँला है। हाङ्गुगेसनुन भनेको छ कोरियामा चाहिँ साङथे तारा भनेको छ विपक्षी अनुसार इन्सा हानुन अभिवादन गर्ने फाङसिगी तरिका थारुनिदा फरक हुन्छ है। कोरियामा चाहिँ अर्को पक्ष अनुसार हैन, अब अर्को पक्ष चाहिँ कस्तो छ त, आफूभन्दा सानो छ कि आफूभन्दा ठुलो छ कि हैन, या पद उच्च छ कि या पद सानो छ कि हो, त्यो अनुसार भनेको है। साङथे बाङ्गे तारा त्यो विपक्षी कस्तो छ त त्यो अनुसार चाहिँ इन्सा हानुन अभिवादन गर्ने फाङसिगी भनेको तरिका थारुम्निदा फरक फरक हुन्छ। अब यहाँदेखि व्याख्या गरिदिन्छ। छासिन फोदा भनेको छ आफूभन्दा है, नाइगा भनेको छ उमेर, आफूभन्दा उमेर, मानगना भनेको छ धेरै अथवा छिउगा भनेको छ या त आफूभन्दा उमेर धेरै अथवा छिउगा नोफुन भनेको छ पद पेसा पनि नोफुन भनेको छ उच्च है, पद पनि उच्च भएका साराम एगेनुन मान्छेलाई चाहिँ आन्यगासेयो नमस्ते तोनुन भनेको छ अझै फेरि पनि भन्छ, अझै भन्छ। आन्यगासेमनिका नमस्ते रागो भनेर मारहाम्य कुरा गर्दै खोगेरुल भनेको छ शिरलाई सुगिगना है झुकाउने, शिर झुकाउने तथा हरिरुल खुफ्य भनेको छ कम्मर निहुराई इन्सा हाम्निदा अभिवादन गरिन्छ। ल आफूभन्दा उमेर धेरै तथा पद उच्च भएका मानिसलाई चाहिँ नमस्ते अझै है आन्यगासिमनिका भनेको अझै शिष्ट भाषा हो है। आन्यगासिमनिदा हैन, आन्यगासेयो, आन्यगासिमनिका यो सबै के हुन्? नमस्ते भन्ने अर्थ जनाउने शब्दहरू हुन्। रागो भनेर माराम्य कुरा गर्दै खगेरुल सुगिगना भनेको छ नि है, शिर झुकाउने तथा शिर निहुराउने झुकाउने जे भन्दा नि भयो। हरिरुल खुप्य है कम्मर झुकाई, यो आ अ य हे व भन्छ नि, यसको अर्थ इ भन्ने दिन्छ। अब यहाँनिर खुफ्य भनेको छ नि है, खुफ्य भनेको झुकाई इन्सा हाम्निदा अभिवादन गरिन्छ। खोगेरुल सुगिगना भन्छ शिरलाई निहुराउने तथा हरिरुल खुफिनुन कम्मर झुकाउने गसुन कुरा चाहिँ साङथे बाङे थेहन विपक्षको बारेमा छोङ्ग्याङुल भनेको यो छोङ्ग्याङ भनेको सम्मान हो है, सम्मान नाथा नेनुन भनेको छ सम्मान देखाउने भनेको है, एउटा सम्मान देखाउने सेछु छ इम्निदा भनेको चाहिँ एउटा सिस्टम हो भनेर भन्छ। ल अब अप्सनहरू हेरौँ। ल एकमा भन्छ हाङ्गुगेसनुन कोरियामा चाहिँ साङथे भनेको छ विपक्षीको साङग्वाङ अप्सी कुनै मतलब नगरी भनेको है, साङग्वान अप्सी भनेको विपक्षीको मतलबै नगरी जस्तो सुकै होस् हैन, पद उच्च होस् या आफूभन्दा ठुलो होस् या सानो होस् कुनै मतलबै नगरी इन्सा हानुन अभिवादन गर्ने फाङसिगी भनेको तरिका चाहिँ खात्सुम्निदा उस्तै छ रे है। कोरियामा चाहिँ हैन विपक्षको कुनै पनि ख्याल नगरी अभिवादन गर्ने तरिका चाहिँ खात्सुम्दा उस्तै हुन्छ अरे, सेम हुन्छ अरे हैन। ठुलो भए पनि सेम, सानो भए पनि सेम हो र खात्सुम्दा होइन कि थारुम्निदा भनेको छ। ऊ यहाँ हेर्नुहोस् त माथि थारुम्निदा भनेको छ, खात्सुम्निदा भनेर चाहिँ 1 नम्बरको एन्सर बिग्रियो। त्यस्तै गरी 2 नम्बरमा हेर्नुहोस्, छासिन फोदा नाइगा मानगना, आफूभन्दा उमेर धेरै र छिउइगा नोफुन भनेको छ, पद पनि उच्च भएका सारामेगेनुन मान्छेलाई चाहिँ हरिरुल खुप्य कम्मर झुकाई इन्साहाजी आन्सुम्निदा रे है। इन्साहाजी आन्सुम्दा, इन्सा हाम्निदा भनेको भयो त मिल्थ्यो, तर इन्साहाजी आन्सुम्निदा भनेको भएर कम्मर झुकाई अभिवादन गरिँदैन भन्छ, तर अभिवादन गरिन्छ। 2 नम्बरको पनि मिल्दैन। 3 को खोगेरुल सुगिगना है, शिर झुकाउने तथा हरिरुल खुपिनुन कम्मर नेउराउने कम्मर झुकाउने गसुन कुरा चाहिँ साङथेबाङे थियान विपक्षीको बारेमा चाहिँ छोङ्ग्याङुल थुरिम्निदा एउटा सम्मानलाई टक्र्याइन्छ रे हो। 3 नम्बरको चाहिँ हाम्रो एन्सर हुन्छ हैन। शिर निहुराउने हैन र कम्मर झुकाउने कुरा चाहिँ विपक्षीको बारेमा चाहिँ एउटा सम्मान टक्र्याइन्छ भनेको छ। हो, माथि पनि त्यही भनेको छ, यहाँनिर हेर्नुहोस् त छोङ्ग्याङुल नाथा नेनुन भनेको छ। त्यस्तै गरी 4मा छिउगा नोफुन सारामेगेनुन भनेको छ है, पद उच्च भएका मानिसहरूलाई चाहिँ हान सोनुल भनेको छ, एउटा हात खाब्यप्के भनेको हलुका थुल्गना उचाल्ने उठाउने तथा हुन्दुर भनेको हल्लाई फानगाउमुल भनेको छ, एउटा हँसियाली हैन, एउटा खुसी मनले भनेको हो हैन, नाथा नेन्दा देखाउँछ अरे एउटा हर्षित हैन, यो फानगाउमुलको अर्थ हो हर्षित हुनु, खुसी हुनु हैन, त्यस्तो कुरालाई चाहिँ देखाउँछ अरे। अब पद चाहिँ नोफुन उच्च भएका मानिसलाई हो त होइन, यो त घनिष्ठ या आफूभन्दा साना मान्छेहरूलाई चाहिँ अभिवादन गर्ने बेलामा हात उठाएर हल्का हैन, अनि त्यसलाई पनि हल्लाएर चाहिँ एउटा खुसी साथ हैन, एउटा हर्षितपना देखाउने कुरा चाहिँ हो, तर यहाँ चाहिँ पद उच्च भएका भनेर बिग्रियो। ल त्यस्तै गरी 18 नम्बरमा हेर्नुहोस् अब हाङ्गुगे थ्यान भनेको छ कोरियाको बारेमा सलम्याङरो वर्णनद्वारा माझी आनुन भनेको छ है, माझी आनुन भनेको छ नमिल्ने भनेको है साथीहरू, अब यहाँनिर ख्याल गर्नुहोला। माझी आनुन गसुल खोरुस नमिल्ने कुरा छान्नुहोस् भनेको छ है। ल नमिल्ने कुरालाई हेरौँ। हाङ्गुक सारामुन भनेको छ कोरियन मानिसहरू चाहिँ छौँ मान्नानुन भनेको छ पहिलो पटक भेट्ने सारामेगे भनेको छ मान्छेलाई इन्सा हागो अभिवादन गरेर नाइरुल मुरफोम्निदा उमेर सोधी हेर्छन् रे। ल कोरियन मानिसहरू चाहिँ पहिलो पटक भेट्ने मान्छेलाई चाहिँ अभिवादन गरेर चाहिँ के सोधिन्छ भन्छ उमेर सोधी हेर्छन्। नाइगा मानुन भनेको छ उमेर धेरै भएका सारामेगेनुन मानिसहरूलाई चाहिँ हरिरुल सुग्यस भनेको छ कम्मर झुकाएर इन्सा हानुन अभिवादन गर्ने गसी कुरा चाहिँ आज छोसुन्दा ज्यादै राम्रो छ भन्छ है। ल आफूभन्दा उमेर चाहिँ धेरै भएका मान्छेहरूलाई चाहिँ कम्मर चाहिँ झुकाएर चाहिँ हैन अभिवादन गर्ने कुरा चाहिँ ज्यादै राम्रो छ। अरुन्दुल आफेसनुन भनेको छ है ठुला बडाहरूको अगाडि चाहिँ थाम्बेरुल फिउम्यान आन्दोइमनिदा चुरोट पियो भने चाहिँ हुँदैन। खुरिगो अनि फसुना छियाछरेस भनेको छ बस तथा छियाछल सबै ट्रेनमा चाहिँ नाइगा मानुन सारामुल भनेको छ उमेर धेरै भएका मानिसलाई है फोमेन देख्यो भने चाहिँ छारीरुल याङबो हेया हाम्निदा भनेको छ सिट चाहिँ खाली गरिदिनु पर्छ अरे हैन। यो चाहिँ के हो छारीरुल याङबो खादा भन्ने भव हो, यो चाहिँ सिट खाली गर्नु भन्ने अर्थ लाग्छ, सिट खाली गर्नु पर्छ। ल अब यो कुरा पढिसक्नुभयो, अब चाहिँ एन्सर मिलाउनुहोस् है। एकमा भन्छ छियाछरिना फसु एसनुन सबै ट्रेन तथा बसहरूमा छारीरुल याङबो खेया हाम्निदा सिट चाहिँ छोडिदिनु पर्छ, खाली गर्नु पर्छ भन्छ एक नम्बरमा।
दुईमा नाइगा मानुन सारामेगेनुन उमेर धेरै भएका मान्छेहरूलाई चाहिँ इन्सारुल भनेको अभिवादन, खौई भनेको खासै आन हाम्निदा भन्छ, गरिँदैन है। अब तिनमा भन्छ अरुन्दुल आफेस ठुलाबडाहरूको अगाडि चाहिँ थाम्बेरुल भनेको चुरोट फिउमेन पियो भने आन्थोइम्निदा हुँदैन भन्छ। चारमा छ अरुण सारामेगेनुन ठुलाबडा मान्छेहरूलाई चाहिँ हरिरुल सुगेयस भनेको छ है, कम्मर चाहिँ निहुराएर झुकाएर इन्सारुल हाम्दा अभिवादन गरिन्छ अरे। अब यसको नमिल्ने भएको भएर चाहिँ एक नम्बरमा त हैन सिट खाली गरिदिनुपर्छ भन्छ, हो सिट खाली गर्नुपर्छ, तर कुरा त मिल्यो एन्सर मिलेन, हामीलाई त नमिल्ने चाहिएको हो। दुईमा चाहिँ उमेर धेरै भएका मान्छेलाई चाहिँ हैन अभिवादन खासै गरिँदैन रे, हो यो नै एन्सर भयो, तर अभिवादन गरिन्छ हैन। यसले त के भन्छ खासै चाहिँ अभिवादन गरिँदैन भनेर भनेको छ, त्यस्तो होइन, अभिवादन त गरिन्छ। दुई नम्बर एन्सर भइहाल्यो। त्यस्तै गरी 3 नम्बरमा भनेको छ हैन ठुलाबडाहरूको अगाडि चाहिँ चुरोट पियो भने हुँदैन भन्छ, हो त्यो पनि मिल्यो, तर एन्सर मिलेन। ठुलाबडाहरूलाई इन्सा अभिवादन गर्ने बेलामा चाहिँ कम्मरलाई झुकाएर गरिन्छ भनेको छ, त्यो पनि मिल्छ, तर एन्सर मिलेन, नमिल्ने भएर 2 नम्बर एन्सर भयो। ल त्यस्तै गरी अब 20 र 19 मा चाहिँ के छ त हाम्रो 19 नम्बर र 20 मा चाहिँ हाम्रो औ रहेछ, हेर्नुस् है। ल 19 र 20 मा थाउम सलमेङ्गे आल्माजुन अहुइरुल खोरुसिप्सियो दिएको हैन सलमेङ्गे व्याख्यामा चाहिँ मिल्ने शब्दावली छान्नुस् भनेको छ। ल 19 मा हेर्नुहोस् सुरुमा सेङहारुल युजी हागी उइहाय है, सेङहाल भनेको जीवनयापन, युजी हागी उइहाय भनेको जीवनयापन चाहिँ आफ्नो सुरक्षित बनाउनुको लागि, कायम गर्नुको लागि भनेको है। ल जीवनयापन कायम गर्नुको लागि। खुम्न्योरुल फात्गो भनेको छ तलब लिएर भनेको है। खुप भनेको चाहिँ के वलगुप भनेर पढ्नु भएको थियो नि, वलगुप भनेको नि मासिक तलब। अब खुम्न्यो भनेको पनि तलबको रूपमा भनेको हो, तलब भनेको है। ल खुम्न्योरुल फात्गो भनेको लिएर, तलबलाई लिएर। छागिए भनेको छ आफ्नो है, छागिए भनेको आफ्नो। छक्सङ भनेको छ आफ्नो छक्सङ भनेको क्षमता, तलब लिएर आफ्नो क्षमता ग्वा भनेको छ। तथा नुङन्याङे तारा भनेको छ आफ्नो दक्षता अनुसार है, नुङन्याङ भनेको दक्षता, तारा भनेको अनुसार है। ल तलब लिएर आफ्नो क्षमता तथा दक्षता अनुसार चाहिँ हानखाजी भनेको छ एक प्रकारको, इरे भनेको छ काममा, एक प्रकारको काममा। छोङ्सा हानुन भनेको छ, छोङ्सा हानुन एक प्रकारको काममा चाहिँ छोङ्सा हानुन भनेको काम गर्नु भन्ने अर्थ लाग्छ है। छोङ्सा हानुन भनेको छोङ्सा हादाबाट आएको हो, छोङ्सा हादा भन्ने चाहिँ हाम्रो काम गर्नु भन्ने अर्थ लाग्छ है। ल छोङ्सा हानुन एक प्रकारको काम गर्ने। छिसोक जगिन भनेको निरन्तर साहोइ वाल्दोङ हिँड्दा, अब निरन्तर तपाईको सामाजिक एउटा क्रियाकलाप हो भनेर भन्छ। तलब लिएर आफ्नो क्षमता आफ्नो दक्षता एक प्रकारको काममा चाहिँ हैन अब यसमा संलग्न हुनु पनि भन्छ यो हैन। छोङ्सा हादा संलग्न हुनु, अर्को काम गर्नु। ल संलग्न हुनु, काम गर्ने हैन, निरन्तर एउटा सामाजिक क्रियाकलाप हो भनेको छ। अब यो चाहिँ के हो त? थोङ्न्यो सहकर्मी हो त? सहकर्मी एक नम्बरको सहकर्मी होइन। छिगप पेसा हो, पेसा पनि सरी पेसा चाहिँ हो हाम्रो है। खाजुक परिवार हो त? होइन। नारा देश हो? होइन। ल देशलाई पनि व्याख्या गरेको छैन, परिवारको पनि व्याख्या छैन, सहकर्मीको पनि छैन। यो चाहिँ छिगपको बारेमा चाहिँ हो है। ल 2 नम्बरको एन्सर भयो।
अब 20 मा हेर्नुस्, 20 को के भन्छ। अब 20 मा पनि हाम्रो अहुइ नै छ। सारामग्वा भनेको छ मान्छेसँग हैन, सारामग्वा सारामे मान के भनेको छ मान्नामेस, सारामग्वा सारामे मान्नामेस, मान्छे र मान्छेसँग जे भन्दा नि भयो, मान्छेसँग मान्छेको भनेको है, मान्छेसँग मान्छेको मान्नामेस भनेको छ है, भेटघाटमा भनेको है, मान्छेसँग मान्छेको भेटघाटमा इरुअजिनुन उत्पन्न भएको है, इरुअजिन उत्पन्न भएको यरखाजी भनेको छ हैन, विभिन्न प्रकारको यरखाजी विभिन्न प्रकारको उइरे ह्वादैन भनेको छ। उइरे ह्वादैन भनेको औपचारिक है, औपचारिक, औपचारिक अन भनेको छ, औपचारिक भाषा भनेको, औपचारिक भाषा मित तथा हेङदोङ भनेको छ क्रियाकलापको ख्युबमुल माराम्निदा है, ख्युबमुल भनेको आचरण मापदण्ड है, आचरण मापदण्ड भन्ने अर्थ लाग्छ। हो त्यो आचरणको कुरा हो या आचरण भनिन्छ भन्छ। ल मान्छेसँग मान्छेको हैन भेटघाटमा चाहिँ उत्पन्न भएको विभिन्न प्रकारको औपचारिक भाषा तथा क्रियाकलापको आचरणको कुरा हो भन्छ। यो चाहिँ के हो? छुइमी रुचिको बारेमा हो? होइन। छाङ्सो ठाउँको बारेमा हो? होइन। सिगान समय हो त? होइन। यो चाहिँ के हो? इन्सा अभिवादन हो। ल मान्छेसँग मान्छे भेट भएको बेला उत्पन्न भएको विभिन्न प्रकारको हैन औपचारिक भाषा र गरिने क्रियाकलापको एउटा आचरण, एउटा मापदण्ड हो भनेको छ। त्यही भएर यसको एन्सर कति भयो? 4 नम्बर इन्सा। ल त साथीहरू, आजको क्लास सकिएको छ। हाम्रो क्लास तपाईहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र क्लास के कस्तो लागिरहेको छ त्यो पनि तपाईहरूले कमेन्ट गर्नु होला भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद। खामसाहाम्निदा।